जति गर्दा पनि टेरिन त छोरीले। नमस्ते।
तिमीहरूले काजीको ऋण खाए पनि ब्याज चाहिँ तिमीले नै पाएछौ है भाइ।
देखेर मात्रै हुँदो रहेछ, लेखेकै चाहिँदो रहेछ नि त।
तपाईँले होइन दाइ, भाउजूले भन्नुभएको चाहिँ मिल्यो। मैले देखेर होइन, उनलाई लेखेरै पाएको हो, ब्याज पाएको होइन दाइ।
त्यही भएर हजुरलाई जहाँ पाए त्यहीँ जे पाए त्यहीँ नबोल्नु भने क्या। बाबु, हजुरले त बिहे गरिहाल्नु भयो, मेरी छोरीलाई हजुरको भाउजूको भाइबाट छुटाइदिनु पर्यो बाबु। म मेरी छोरीको बिहे अन्तै कतै गर्न चाहन्छु।
भाउजू, सानो मान्छे ठुलो कुरा गरे जस्तै हुन्छ, नरिसाउनु होला। अब यो छुटाउने कुरा भनेको हामीले गरेर हुने कुरा होइन। भनिन्छ नि, देखेको होइन लेखेको पाइन्छ भनेर। यी हेर्नु न, आज मेरो भाग्यमा उनी लेखेकी रहेछिन्, मैले उनलाई पाएँ। हामीलाई छुटाउन खोजेर कसले छुटाउन सक्यो भन्नुहोस् त?
हेर भाइ, तिमीले भनेको कुरा सोह्र आना सही हो, देखेको होइन लेखेको पाइन्छ। अब तिमीले पो धनीको छोरी बिहे गर्यौ, तिम्रो भविष्य राम्रो होला, उज्जवल होला, त्यो एउटा कुरो छ। मेरो छोरी त्यस्तो दिदीको घरमा भतुवा बस्नेलाई दिन्छु त? भाग्यमै लेखेको रहेछ भने नि छुटाउनु पर्छ।
दाइ, यस्तो गर्नु त उचित होइन। हेर्नुहोस्, यदि भाबीले नै लेखेर पठाइदिएको छ भने छुटाएर चाहिँ कहिले हामी छुटाउन सक्दैनौँ। त्यसैले मलाई माफ गरिदिनु होला, म यस्तो कार्य गर्न चाहिँ असमर्थ छु।
होइन, तिमीहरूका आमा छोरा त धेरै राम्रो अभिनय पो गर्दो रहेछौ त। आमा चाहिँ त्यही काजीको कुरा सुनेर तिम्री भाउजूलाई कुटेर घरबाट लखेट्ने, अनि तिमी चाहिँ त्यही काजीको छोरीलाई बिहे गरेर लिएर आउने, के हो पारा? हँ, के हो कुरो?
मास्टर साहब, हजुरले भन्नुभएको कुरा ठिक हो, तर म आज तपाईँसँग यो विषयमा बहस गर्न चाहदिनँ। म उनलाई धेरै मन पराउँछु र माया गर्छु, त्यसैले हामी आज विवाह बन्धनमा बाँधेर आएका छौँ।
ए, तिमीले उसलाई माया गर्ने भएर बिहे गरेर लिएर आएको होला होइन? बिचरा त्यो जुनेली फेरि दुःख पाउने भई। आमाले त लखर्तिन लखर्तिन, अब काजीकी छोरीले पनि घरबाट लखट्ने भयो। अब
साँच्ची हजुर त मास्टर हुनुहुन्छ होइन? हजुर जतिको बौद्धिक व्यक्तिले यस्तो कुरा गर्नुहुन्न जस्तो लागेन? सायद मेरो बाबाको ऋण तपाईँले नखाएको भएर होला यतिसम्म बोल्ने आँट गर्नुभएको। तपाईँलाई त भोलि हुने कुरा, भविष्यमा हुने कुरा सबै थाहा हुने रहेछ। तपाईँ त ज्योतिषी हुनुपर्ने हो, कसरी मास्टर हुनुभयो?
भयो, धेरै धन्यवाद मास्टर साहब, राम्रो सल्लाह दिनुभयो।
जुनेलीको देवरले काजीको कठालो समात्यो भनेर भनेको त काजीको छोरीको हातै समातेर ल्याएछ। अब बल्ल भने मलाई राम्रो निन्द्रा आउने हो।
तपाईँहरू?
हामी भाउजू यस्तै भयो, हामीलाई माफ गरिदिनु न है, आमालाई बोलाइदिनु न।
मास्टर साहब कति ढिलो आउनुभएको, घरका मान्छे सबै सुतिसके।
ए हो र, तिम्रो सासू ससुरा देवर सबै सुतिसके?
मास्टर साहब, गाउँलेले जति शङ्का गरे पनि हामी दुईजना भेट्न चाहिँ छोड्नु हुँदैन है।
हेर जुनेली, तिम्रो र मेरो माया प्रेमको कुरा छ नि, यी सारा गाउँलेहरू कसैलाई पनि थाहा दिनु हुँदैन, तिनीहरूलाई हल्लाएर राख्नुपर्छ, बुझ्यौ?
वाह मास्टर वाह, गजब छ होइन त? क्या गजब छ होइन दाइ, बडा राम्रो काम गरिस्। यो बेलासम्म मेरो दाइले किन बिहे गर्दैन भनेको त ए जुनेलीसँग पल्केर रहेछ होइन? तिमीहरूको केही लसफस नभएको भए सारा गाउँले कुरा काट्थे। यो सब तिम्रो दुईजनाको कारणले हो, बुझ्यौ?
के डराउनु भएको तपाईँ? भाइ होइन, जा भनिदिनु न।
ए जुनेली, के भनेको हो? मलाई जा भन्ने? कसैले जा भन्न पर्दैन, म आफै जान सक्छु। खुब मेरो दाइ मन परेको होइन? त्यस्तो मन परेको भए त खुर्क गरेर भित्रै हुन्छ नि घर। मैले आफ्नो अंश लिएर छुट्टिन्छु, कमसे कम तिमीहरूको अनुहार त देख्न पर्दैन नि मलाई।
अब सारा गाउँले त यसै थाहा पाएका थिए, अब तैँले पनि थाहा पाइस् होइन? गइहाल त।
ए मास्टर, राम्रोसँग सुन, त्यो घर तेरो मात्रै होइन, मेरो पनि हो। यो जुनेलीलाई लगेर त्यो घर भित्रिस भने नि तेरो मैले के हालत गर्छु अनि थाहा पाउँछस्, किनभने त्यो घर मेरो पनि हो, तेरो मात्रै होइन। सुन मास्टर, तैँले यसलाई बिहे गर्ने भए नि त्यो घरबाट मसँग छुट्टे अनि मात्रै यसलाई भित्र।
उसले मलाई नाना रङ्ग कुरा गरेर मेरो बेइज्जत गरिराखेको छ। माया गर्ने मान्छेलाई यति पनि इज्जतको माया लाग्दैन?
ए मास्टर, आमाले र सारा गाउँले तिरको बारेमा कुरा काट्दाखेरि म तेरो पक्षमा उभिएँ। आज मेरै आँखाले यो हालतमा देखेँ, तैँले पढेको नि थु मास्टर।
अब तैँले योभन्दा बढी बोलिस् भने म मेरो भाइ हो भन्ने कुरा बिर्सिन्छु। जा।
कस्तो हुँदै नहुने सपना पो देखिएर मरियो त होइन? त्यो भाइ कहाँ गयो कान्छो? ए भाइ कान्छा, ए कान्छा, ल यो पनि छैन। आमा कहाँ गयो त फेरि? ए आमा, आमा, ल आमा पनि रहेछ। अब यो सपनालाई चोख्याउनलाई धारा जानु पर्यो, नुहाउनु, एक गाडी पानी पनि ल्याउनु पर्यो। सपना नराम्रो देखेर पानी लिन हिँडेको, फेरि जुनेलीसित भेट भयो। हेत्तेरिका, गइदिए पनि हुन्थ्यो नि, किन नगएर यसरी उभिएर बसिरह्यो होला।
ल हेर त, यो मास्टर साहब छोरा मान्छे भएर आफै पानी लिन हिँडेका छन्। छोरा मान्छे यसरी हिँडेको कति नसुहाएको। बिहा भएको भए त श्रीमतीले पानी ल्याउँथिन्, हरेक काम सघाउँथिन्, सुख हुन्थ्यो नि। जति भने नि कहिले बुद्धि आएन। पानी पखालेर थापा भए हुन्थ्यो मास्टर साहब, गाडीमा फोहोरसोर हुन्छ नि।
तिमीलाई हेर्दै आएको गाडी पखाल्नु पर्छ भनेर ठ्याम्मै बिर्सिएछु। अनि खाना खाऊ त
अहिले कहाँ खानु, भर्खर त पानी लिन आइरहेछु, अब गएर पकाएर खाने नि।
जुनेली, अस्तिको कुरामा नरिसाउ ल।
किन रिसाउनु र मास्टर साहब, जीवनमा मलाई यस्ता दुःख कति आइपर्छ, अब त मलाई सहने बानी परिसक्यो।
जुनेली गाडी भरियो त,
हस् अब जाउँ मास्टर साहब।
ल जाउँ।
मास्टर साहब म एउटा कुरा भन्छु, नरिसाउनु ल।
किन रिसाउनु नि, म रिसाउँदिनँ।
गाउँमा अरू सबैसित रिसाउँछु, तिमीसित चाहिँ रिसाउँदिनँ। बरु बिहेको कुरा चाहिँ नगर, अरू सबै जे भने पनि हुन्छ। जुनेली, के कुरा गर्छु भनेको थियौ, खै केही पनि नभनिकन गयौ त। जुनेलीको कुरा पनि केही बुझ्न सकिएन, नबोलिकन गए त, केही नभनिकन गए।
जुनेली भाउजू, जुनेली भाउजू, हुन त तपाईँको सासूले यो घरमा कहिले पनि नआइज भन्नुभएको छ। अहिले घरमा कोही पनि हुनुहुन्न?
आमा हुनुहुन्न, आमाको कुराले नरिसाउनु न है।
हेर्नुहोस् भाउजू, म तपाईँको घरमा आएर यस्तो कुरा त गर्न मिल्दैन होला, तर एकचोटि मेरो दाइलाई जसरी पनि सम्झाउनुहोस्। हेर्नुहोस् भाउजू, यदि मेरो दाइले बिहे गर्यो भने तपाईँको घरको समस्या पनि समाधान हुन्छ र मेरो घरको पनि। हेर्नुहोस् जुनेली भाउजू, मेरो दाइले न मैले भनेको मान्छ, न आमाले भनेको, न बाले भनेको। हेर्नुहोस्, मेरो दाइलाई एकचोटि तपाईँले भन्नुहोस्, तपाईँले भन्नुभयो भने मेरो दाइले मान्छ र मेरो कुरालाई अन्यथा नलिनु। अनि मेरो दाइले तपाईँले भन्नुभयो भने बिहे पनि गर्छ।
बाबु, मलाई किन यसरी अप्ठ्यारोमा पार्नुहुन्छ? तपाईँको दाइको म को नै हो र बिहा गर्नु नगर्नु भन्नलाई?
हेर्नुहोस् भाउजू, अब तपाईँले पनि यस्तो कुरा गर्नुहुन्छ, मेरो दाइले पनि तपाईँलाई भेटिरहन्छ। उता गाउँलेहरूले कुरा काटेर हैरान गरिसक्यो। अब हामीले कसको भनेको कुरा भन्ने, कसको विश्वास गर्ने?
म आफ्नै भाग्यको हेपाइमा छु। हजुर मेरो घरमा आएर यस्तो कुरा नगर्नुहोस्। हजुरको दाइ हो, हजुरले आफै सम्झाउनुहोस्।
भाउजू, तपाईँले यसो भनेर धर पाउनु, जबसम्म तपाईँले फाइनल गर्नुहुन्न नि तबसम्म मेरो दाइले बिहे नै गर्नु। तपाईँले भन्नुहुन्छ हाम्रो कुनै पनि सम्बन्ध छैन। मेरो दाइ बार बार तपाईँलाई भेट्न आउँछ, तपाईँ उसँग भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ र सारा गाउँलेहरूले तपाईँहरूको कुरा काट्छन्। यस्तो अवस्थामा तपाईँको सम्बन्ध छैन भनेर हामीले कसरी विश्वास गर्ने?
गाउँलेहरूको त कुरै छोडिदिनुहोस् बाबु। मेरो आफ्नै घरको सासूले, हजुरको आमाले हजुरको दाइसँग मलाई आरोप लगाउनुहुन्छ भने अरूको त कुरै नगरौँ। सबैले बुझ्नु पर्यो नि म विवाहित नारी हो भनेर।
हेर्नुहोस् भाउजू, तपाईँ एउटा विवाहित महिला हो, मेरो दाइ एउटा अविवाहित पुरुष हो। मेरो दाइले बार बार तपाईँलाई भेट्छ, तपाईँ उसलाई भेट्नुहुन्छ। के छ तपाईँहरूको? दुनियाँ सारा गाउँलेहरूलाई तपाईँहरूको बारेमा सबै थाहा भइसक्यो। यसको बारेमा तपाईँले जसरी पनि फाइनल गर्नुपर्छ। हेर्नुहोस् जुनेली भाउजू, यसलाई कुनै धम्की नसम्झिनु होला। यो तपाईँलाई एउटा सुझाव पनि हो, सल्लाह हो। जबसम्म तपाईँले आफ्नो फाइनल गर्नुहुन्न नि, न तपाईँको परिवार सुखसँग बाँच्छ न हाम्रो परिवार। त्यसैले तपाईँले छिटोभन्दा छिटो आफ्नो निर्णय गर्नुहोस्, बुझ्नुभयो?
हे मनुष्य, मैले कसरी सम्झाउँ? आजसम्म दुनियाँको चाहिँ भविष्य हेरेँ, यस्तो भयो भने त मेरो आफ्नै भविष्य बिग्रिन्छ नि बर्मानी।
आज एक दिन काम नहुँदा हजुर भोकै हुनुभयो। यसरी महिनौ काम भएन भने त हामी भोकै हुँदैनौ।
अब आज एक दिन उसो घरमा सुतक पर्यो भनेर म त भोकै रहने कुरो त भएन नि बर्मानी।
त्यो घरमा सुतक पर्यो, हजुर मन्दिरतिर गएर भए पनि खाली हात आउनुहुन्थेन।
हे बर्मानी, रिसलाई कम गर्नुहोस्, असाध्यै भोक लागेको छ, यसरी त मरिन्छ त, खान त दिनुहोस्।
नमस्ते पण्डित बाजे,
नमस्ते नमस्ते, एकदम आराम छु मनुष्य।
आराम हुनुहुन्छ? के हो पण्डित बाजे, तपाईँले दुनियाँलाई संस्कार सिकाउँदै हिँड्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छ, धर्म कर्म गर भन्नुहुन्छ, हेर आफ्नो घरमा यस्तो फोहोरै फोहोर छ, के हो यो पारा?
यो मनुष्य मैले कसरी सम्झाउँ? यो दुःख त नभई नहुने चिज हो नि मनुष्य। धन्न भगवानको कृपाले आफै उम्रिएको छ।
ए पण्डित बाजे, कहिलेकाहीँ यसो हाम्रो घरतिर पनि आउनुहोस् न, हेर्नुहोस् न पण्डित बाजे, त्यो मेरो दाइ छ नि, दाइको अहिलेसम्म बिहे भएन, त्यसको लगन जुरिया छैन कि, त्यसको घर त्यस्तै हो कि, खै हामी त केही बुझ्न सकेनौँ। आउनुहोस् त पण्डित बाजे, एकचोटि राम्रोसँग गर हेरिदिनुहोस् त।
चिना हेरेर नै हुँदैन, ग्रह काटेर पनि हुँदैन, किनभने विवाहित महिलाको ग्रहले अविवाहित पुरुषको ग्रहलाई थिचेपछि केही हुँदैवाला छैन, यस्तै हुन्छ।
मेरो दाइको कुरा काट्न पनि कसैले पनि बाँकी राखेन। अब हुँदा हुँदै पण्डितजीले पनि कुरा काट्नुहुन्छ। ऊ दाइलाई भने जति सम्झाए पनि मान्ने होइन, जहाँ गए पनि त्यही दाइको कुरा मात्रै सुन्नुपर्छ।
खुरुक्क गएर मास्टरको चिना हेरे भए हुने थिएन, दक्षिणा आउँथ्यो नि। अब भरेदेखि बेलुकाको खाना पनि बन्द।
कस्तो दिनमा लगन गाँठोको गाँठ्न पुगेछ। बिहान त भोकै बस्यो, अब बेलुका खाना पनि ढुङ्गो छैन।
जेनिसा, तिम्रो अपरेसन गरेपछि त रूपै अर्कै भएछ नि, कसरी हो?
अपरेसन नगरी नहुने भयो मास्टर साहब, अनि त्यही भएर नि।
यो प्लास्टिक सर्जरी भनेको त अचम्मैको रहेछ बा, एउटा रूपलाई अर्को बनाउने
अब त मलाई जेनिसले पनि चिन्दैन होला है मास्टर साहब।
भनेपछि तैँले अझै पनि जेनिसलाई मन पराउँछस् है? अनि किन बाबुआमाले भने मानेर किन जेनिससित बिहा नगरेको त? जेनिससित बिहा गर्नु पर्थ्यो नि त।
बाबुआमा जस्तो ठुलो केही हुँदो रहेछ संसारमा, त्यही भएर नि मास्टर साहब।
अब यो फिल्ममा मेकअप गरेर अनुहार चेन्ज गरेर चाहिँ थाहा थियो, यो प्लास्टिक सर्जरी गरेर यो अनुहार चेन्ज गरेर त मलाई थाहा थिएन। पहिलोचोटि देख्नु पर्यो। हे भगवान्।
मम्मी, ए मम्मी,
भाइ एकछिन बस त। भाइ अब सानो भिनाजुले पनि बिहे गर्नुभयो, अब हेर्दा हेर्दै त्यो जुनकिरीको छोरीको पनि बिहे हुनेवाला छ। अब त यहाँ बसेर के औचित्य हुन्छ ल भन त।
दिदी, जेनिसालाई पनि भेट्नै दिएनन्। जेनिसाको यादले मलाई घर जानै मन लागेन।
भाइ त सधैँभरि जुनकिरीको छोरी जुनकिरीकी छोरी भनेर नपुग्ने नहुने कुरा किन गर्छस् भन त। अब जुनकिरीले छोरी अन्तै बिहे गरेर दिने बेला भइसक्यो।
ठिकै छ नि दिदी, जेनिसाको बिहे अरू कसैसँग गरिदेऊन्, अनि त्यसपछि मात्र म घर जान्छु। जेनिसाको बिहे नहुन्जेलसम्म आश लाग्छ, के गर्नु दिदी, घर जानै मन लाग्दैन।
भाइ ए भाइ, त मेरो कुरालाई जहिले पनि नमानिकन किन चुप लाएर नबोलिकन भित्र जान्छस् हँ? पहिला आमा हुनुहुन्थ्यो, बुझ्नुभयो केही भएन। अब त देवर बाबुले बिहे गरेर देउरानी ल्याइसक्नु भयो। घर जा भनेको पनि मान्दैन, त बाहिर निस्कि त खुरुक्क।